Here's the video. I'm riding electric bike. Oh, you're taller than me, man.
Oh yeah.
Really?
6 foot.
Ah, I'm close to it.
It's filming now?
Yeah, that's from. Oh, electric bike for first time.
Yeah.
Ladies bike. The seat is really good, man. It's really comfortable.
Yeah.
I had the crazy one too.
It moves.
Yeah, it's really good, man. I love it.
It moves.
I love it. I'm gonna buy it.
It moves.
Nice.
This is only in two. You got to see how fast this thing goes.
So you got a display here, right? So you already driven like 388 mile.
Yeah, this. I know that's 388 miles.
Yeah, you already driven that.
Yeah.
Yeah.
And then I could tie this is the speed up and down.
That's a speed. Oh, okay.
This turns the headlight on.
Okay.
You hold this in, and this has got a big, and that's really bright, and a tail light.
The plus. Oh yeah, I see the headlight. Ooh. Tail light too. Yep.
Yeah. And then
It's kind of nice, man.
you can move it down here, and then you can also do change. You could have like they have what they call power assist.
Oh, indicator. You got the side indicator too. Nice. Look like a motorcycle.
Yeah, this is just very on eBay.
eBay, yeah.
Look, all they do is just, it's with a rubber thing. It just hooks on here, and this thing, same thing.
Yeah.
It just hooks on here with a rubber band, and it's got a USB charger.
Mm-hmm.
Just plugs it in there.
This bike is really awesome. I'm gonna buy this soon.
Why, you want to see how fast it goes? Watch.
Yeah, let's see.
Watch. I'll put it on 3. I'll go down there and come back this way.
All right. Be careful. I check your brake. The brake is a little loose. Ooh, बुढोले यहाँ मस्ती गरेको छ, स्पिड जाँदैछ। इलेक्ट्रिक बाइक 60 किलोमिटरसम्म कुद्दो रहेछ एकचोटि फुल चार्ज गर्दाखेरि। $800 अरे होइन, $800 भनेको नेपालको 90,000 95,000, हजार के अरे 1 लाखसम्म, नेपालको 1 लाखमा चाहिँ आउँछ यो बाइक। सबै कुराहरू सिस्टम रहेछ। नाइस। बुढो एकदमै, जति मान्छेहरू बुढो हुन्छ नि अमेरिकामा उति नै एक्साइटेड हुने क्या। यो मेरो यही अपार्टमेन्टकै यहीँ काम गर्छ मान्छेले। नाइस। राइट, हिजोको ई बाइक सकाएर हिजोको कुरा हो, हिजो फेरि ब्लग बनाउन अल्छी लाग्यो। आज चाहिँ स्पेसल डे, यानि कि आज New Jersey and New York City फायरवर्कको चाहिँ ब्लग बनाउँदैछु। प्लस एक्साइटेड मुमेन्ट के छ भने, एक्साइटेड मुमेन्ट चाहिँ के छ भने आज मेरा गाउँका भाइहरू, यानि कि हामी एउटै ठाउँको मान्छे, दुईजना भाइहरू छन् गाडीमा। आज हामी यहाँबाट यात्रा चाहिँ हामी भन्नाले भेटेको छैन, उनीहरू स्टिल यहाँ कुरिरहेको छन् रातो गाडीमा। भाइ त्यहीँ छ। अब भाइको एक्साइटमेन्ट के हुन्छ अब हेरौँ होइन। ल कहाँसम्म के के हुने हो अब आजको कुरा बाँकी म बाटोमा देखाउँदै गर्छु। फायरवर्कको ब्लग निस्क्यो केटाहरू। क्यामेरा साई छन् कोही? लाज साज मान्दैन नि क्यामेराको।
अहिले झन् लाज त मान्दैन कि।
ए हो, ए ल अहिले बाँकी कुरा म बाटोमा देखाउँदै गर्छु, पहिला इन्ट्रोडक्सन। राइट, तेल हाल्ने स्टपमा आयो नि त भाइ।
हो, एकदम भोक लागिरहेको छ, अब खानुपर्छ होइन, टक्क लगाएर।
के छ जिन्दगी, ठिक छ नि? मुस्कान गरिरहेछ भाइले। अब हामी यहाँबाट चाहिँ बर्गर किङ यहीँनिर छ, केही खानु पऱ्यो भन्ने प्लानमा छौँ। हाइवे हर्ली डेभिसन गाडी कुदिरहेछ उता bike. Oh, look at that. यो पुरै फेरी टाइपकोहरू ल्याइरहेछ। आजको चाहिँ फायरवर्कको यात्रा चाहिँ हाम्रो सिटीमा कस्तो देख्छ। घरबाट चाहिँ 6 घन्टाको यात्रा हो। ओके, मैले अब बाँकी बाटोमा देखाउँदै गर्छु। लगभगै हामी स्क्रान्टन पुगिसक्यो।
55 हो कति?
यहाँ स्पिड 55 हो। यहाँ पनि नेपालको जस्तै डाँडाकाँडा छ, हिलै हिले एरिया। अमेरिका र नेपालको फरक के छ भने अमेरिकामा चाहिँ वरिपरि डाँडा भयो भने बिचमा खोइ काटेर हो के हो, हाइवे चाहिँ खत्रै बनाएको हुन्छ है। यो उता पारिपट्टि आउने यता जाने।
अमेरिकाको फास्ट ट्र्याक चाहिँ। हाम्रो होटल पनि बुक भइसक्यो। भाइ एकदम खुसी छ। के छ भाइ, दुई शब्द तिम्रो जाओस् नि।
म यस्तो खुसी भइरहेको छु क्या दाजु, अहिले बोल्ने चाहिँ ऊ छैन क्या, ताकतै छैन क्या।
अच्छा ओके, मुड छैन। अनि भाइ खगेन्द्र भाइको
रमाइलो।
रमाइलो, ल सबै रमाइलो भनिरहेछन् केटाहरूले होइन, ठिकै छ, रमाइलो भएछ भने राम्रै भयो। सबैको अनुहार चाहिँ मुस्कुराइरहेछन्, यो राम्रो कुरा। जे होस् आज चाहिँ नि हाम्रो टार्गेट भनेको फायर वर्क, जुलाई 4 आज अमेरिकाको इन्डिपेन्डेन्ट डे हो, यानि आजाद भएको दिन ग्रेट ब्रिटनबाट। त्यही भएर आज त्यहाँ फायर वर्क चाहिँ खतरा हुन्छ भनेको। अब न्युयोर्क सिटी त्यसै प्याक रहेछ, विशेष गरेर त्यहीँ जाने भनेको होइन त भाइ।
हो
फायर वर्क चाहिँ आज खतरा हेर्नुपर्छ। अब मेरो फोटो सेसन चाहिँ कसले गर्छ भनेको दाजु, मेरो फोन नयाँ भर्खरै 14 प्रो म्याक्स किनेको छु, यहीँबाट हुन्छ भने अब 14 प्रो म्याक्सको चाहिँ photo कस्तो आउँछ त्यहाँ म देखाउँछु।
In 2 miles, keep left onto I-81 South towards Scranton.
त्यति बेलासम्म अब बाटोमा देखाउँदै गर्छु। ओ थकाइ पो लाग्यो त, 4 घन्टाको यात्रा सकियो। यो रेस्ट एरियामा बसिरहेको छु अहिले, ट्रकहरू जम्मै यहाँ रोकिरहेको छ होइन, बाथरुम जाने रेस्ट एरिया जस्तो बनाएको छ यहाँ। एकछिन रेस्टै गरिदिउँ नि त। बस्दा बस्दा वाक्क भयो गाडीमा, गाडी कुदाउनु पर्छ बिस्तारै। अब यहाँबाट 1.5 घन्टा लाग्छ हाम्रो डेस्टिनेसन पुग्नको लागि। ओ my God, नेपालै आइपुग्यो के हो यो डाँडा हेर्दाखेरि। यहाँनिर फेरि यसो समाएर देखाऊ कि म यहाँ सिन देखाउ न अगाडि त्यहाँ हेरेर।
तपाईँ बोल्नु नि, म भन्छु।
भाइ आज पहिलोचोटि क्यामेरामा होइन, यी नदी तलाउ देखाऊ, ऱ्याफ्टिङ गरिरहेछन् मान्छेहरू। लगभगै अब हामी 58 मिनटमा चाहिँ हामी न्युयोर्क सिटी पुग्छौँ यहाँबाट होइन भाइ, 58 मिनटमा।
हजुर, ए हजुर,
ट्रक कति ठुल्ठुलो कुदिरहेको छ, ट्रकलाई देखाइदियो यहाँको अमेरिकाको ट्रक कस्तो हुन्छ। हस्, आज क्यामराम्यान चाहिँ हाम्रो सागर ब्रो। अनि दुई शब्द जाओस् नि त भाइ सागर।
म त्यति साह्रो बोल्न आउँदैन होला,
हो र, क्यामेरामा चाहिँ बोल्न आउँदैन, अघि पछि आउँछ।
क्यामेरामा चाहिँ आउँदैन। यो चाहिँ अरू पछि यसलाई त फेरि कोही सक्दैन नि,
हो रहेछ, गाह्रो रहेछ।
गाह्रो छ भयो। अब
त्यसो भए अब हामी सिटी पुगेपछि बाँकी भ्यू देखाउँछौँ, त्यति बेलासम्मको लागि।
ए
होटलको फर्स्ट इम्प्रेसन, बाल्कोनी, यहाँबाट चाहिँ पुल देखिन्छ, बसहरू के हो त्यहाँ लाइनमा राखिरहेछ। त्यसपछि वा यो चाहिँ डिलेक्स रुम होइन त, यस्तो छ बेडहरू। भाइलाई दामी लाग्यो अरे नि त सागरलाई, हो। टिभी, फ्रिजहरू के के हो सबै कुराहरू छ यहाँ। जे होस्, ए हात सात धुने यहीँ रहेछ त बाहिर। यो त बडा बिन्दासमा लाग्यो त मलाई, हात धुने यहीँ रहेछ। पहिलोचोटि होला मैले बेडको छेउमा हात धुने देखेको। टोइलेट यता, ट्याक्कै अगाडि हात धुने यहाँ, लुगासुगा यहाँ। ओके, आइरन रहेछ, लकर रहेछ है, सम्पत्तिहरू केही छन् लकर राख्ने
म यसलाई भन्नुपर्छ, यसलाई यार पछि हामीलाई बिगार्छ भनेर हल्लिराख्नु,
है। के होइन, त्यस्तो केही गर्नु पर्दैन, तिमी आफूबाट बिगार्ने काम नगर।
हल्लिराख्नु नि त।
के ए लाइट त्यसो त्यो हाम्रो प्रब्लम, हामी त्यहाँभित्र छिर्दैनौँ नि त लाइटभित्र।
लाइट
Okay, everything is looks good, neat and clean.
फुट्यो भने चाहिँ खुट्टा।
तिमीले एक्सटेरियर बिगार्नु भएन क्या यसरी, इन्टेरियर त जे पनि हुनसक्छ।
बन्द
भाइ एकदम डराएछ क्या कहीँ केही भत्कियो भने। ओके, इम्प्रेसन राम्रो छ होटलको। यस्तो चाहिँ ठ्याक्कै। राइट, ड्रेसअप पुरै चेन्ज भयो, होटलभित्र छिर्यौँ, एकदम रमाइलो। अब राइट भाइ, right भाइ, right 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 right, पल्लो यो त यता मात्रै जाने हो।
At the lights, turn left to merge onto NJ3 East.
यतै देखाइरहेको त
ए तेरि भाइ, बद्ध जाउँ जाउँ। अब यो त यता पो जान्छ नि त, उता ओन्ली हेर न भुइँमा, उ यहाँ भुइँमा हेर न, यता जाने हो यो अब। ओके, हामी चाहिँ अहिले याकमा जाँदैछौँ, हिमालयन याकमा। त्यहाँको खानासाना खाएर त्यहाँदेखि हामीले दामी स्पोट पाइसक्यौँ। त्यहाँको फायर वर्क चाहिँ आजको ब्लग स्पेसल ब्लग हुन्छ, हेरेर कमेन्ट गर्नुहोस्। के छ भाइ पछाडिको भाइलाई ठिक छ?
ठिक छ त, एक्साइटेड एक्साइटेड चाहिँ।
ठिक छ, अलिकति एक्साइटेड भएको छ, एक्साइटेड धेरै छ। यहाँनिर दामी पिक्चर पनि दामी पेन्टिङ गरेको रहेछ। यो ठाउँलाई चाहिँ सिक्याउसोस भन्दो रहेछ यो ठाउँलाई। यस्तो छ यहाँको इन्भाइरोमेन्ट चाहिँ। अब हाम्रो गुरुजी चाहिँ उता ब्रदर छ, ठिक छ नि?
रातो लाइट हरियो लाइट कुरिरह, त्यही त कुरिरह भन्नु नि भनेको हो।
हरियो बलेको छैन नि गुरु, रातै छ।
Left on green arrow only भनेको छ। अब जाउँ।
कुरिराख भन्नु भनेको हौ।
ओके ठिक छ। भनेपछि अब हामी लाग्यौँ माइलीको भट्टीमा। Let's go. आज अमेरिका पुरै यहाँको चाहिने यो फायरवर्क देखाउँछु म स्पेसली त्यो होटलमा खाना खाने ठाउँमा, नेपालीमा, इन्डियनमा जाँदै आउँदैन, नेपाली।
कहाँ चाहिँ लगाउनु भयो दादा अहिले? कहाँ चाहिँ लगाउनु भयो? कति देखायो हौ?
एउटा आधी घन्टा लाग्छ अघि भनेको थिएँ मैले, क्विन्समा हो नि त यो।
ए
अब आउँछ टनेल सनेल सबै आउँछ अब। बस हेरेर आरामले जाने। स्पिड लिमिट चाहिँ हाम्रो कति छ?
Stay in the second lane from the right.
55। Okay, नयाँ नयाँ मान्छेलाई सिटीमा गाडी कुदाउँदाखेरि अलिकति झिकझ्याक हुन्छ, एकजना अगाडि हेल्प गर्ने एसिस्ट गर्ने अझै सजिलो हुन्छ। पछि पछि कुदाउँदा कुदाउँदा अनि युज टु हुन्छ। अनि त्यसपछि भाइले चाहिँ नि अब यहाँ नयाँ गाडी किन्दैछ अर्को, अनि उबर गर्ने भन्दैछ, महिनामा $10,000 कमाउने रे, होइन त भाइ?
दियो दियो हो।
10,000मा चाहिँ 5,000 उडाउँछु दाइ, 5,000 बचाउँछु अरे, which is good. 5,000 भनेको नेपालको 7 लाख रुपियाँ, 7 लाख समथिङ होला अझै।
Use the right lane to take the exit towards North Bergen and I-95 North.
यहाँबाट देखिन्छ Empire State Building देखिसक्यो यहाँबाट। यहाँबाट सिटी देखिरहेछ। हामी सिटीभन्दा अलि वरै बसेको, वरै मतलब चाहिँ 15 मिनट वर। यहाँको प्राइस रेटहरू के छ भने हामीले एकदम सस्तोमा पाएको छौँ, तर पनि $400 काटिहाल्यो होइन, 400 काटिहाल्यो, $50 पछि दिन्छ होला फेरि त, अब के गर्छ हेरौँ, let's see.
Take the exit.
तर 350 चाहिँ यहाँको कस्ट लागिसक्यो।
लिङ्कन जर्सीमा टनल छिर्नु हो नि त अब।
राइट, अब टनल आयो नि त, त्यही त। वाउ, कुन जमानाको पुल हो यो, खतरै छ त यो, लन्डन ब्रिज जस्तै।
राजा महेन्द्रको पाला।
यो महेन्द्र राजाले बनायो हो र अमेरिकामा आएर हुनसक्छ है। क्या दामी छ यो पुल। यताबाट सिटीको भ्यू छ, राति भने रमाइलो देखिन्थ्यो होइन।
Take exit 2 towards Manhattan
अब आयो
त्यो टनलमा
and Harlem River
म्यानहेटनको
हामी त्यो
Drive.
टनेलमा आयो हामी।
न्यु जर्सी ट्रम्प पाइक लेखेको टनल थियो नि त, त्यहाँदेखि
ओ, जमिन मुनिको पुल के हो, पुरा बत्ती झिलिमिली मात्रै देखिन्छ। के हो, फलामको रडै रड हालेर माथि घर पनि छ हौ, पुलको माथि घर पनि छ, बिल्डिङलाई छेडेर बनाएको रहेछ यो। Oh my god, look at that building.
Take the exit, then keep left to merge onto Harlem River Drive towards Franklin Delano Roosevelt Drive.
जिद्दी ओनर भयो भने यस्तै हो भन्छ घरमा
ए यो यहाँ माथि जम्मै बिल्डिङै building छ।
Keep left to merge onto Harlem River Drive towards Franklin Delano
यही हो, यही
लेफ्ट भन्छ
Roosevelt Drive.
हो, हर्लिम भने होइन,
त?
अँ
यही हो, यही हो। म फेरि यसमा बिजी भाइ, उसमा यी हर्लिन अब आयो त।
दुई लेन हो कि एक लेन हो कि?
Slow down, slow down, stop छ, स्टप छ, यहाँ रोक्नुपर्छ, स्टप छ, हामी आरामले दुइटैकै छ।
हाम्रो हो कि तिनीहरूको हो स्टप?
लु जाउँ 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 जाउँ।
उसको हो। यसको चाहिँ हो नि त स्टप यार, खालि रोक्नु भन्नु त हो त।
यसको हो ए, पालै छैन, त्यसलाई प्या गर नि त्यो साले। ओहो, एकछिन एकछिन मार न हौ, हरन ठोक्नुपर्छ यहाँ। यो मा साली केटी रहेछ क्या त्यो, कस्तो गरेर राखी।
ए हो, केटी यस्तै गरिदिन्छ भएर
ऊ यहाँ हेर न कस्तो कुदाइरहेछ गाडी।
यहाँ चाहिँ 11 छ।
ओहो,
त्यो त्यहाँनिर दियो भनेर हो क्या, उताबाट आइरहेको थियो उसको हो नि त।
अँ हामीलाई त्यो स्टप साइन देख्यौ नि त, तर त्यस्तो हरन त मार्नु हुँदैन त्यसले, त्यसलाई प्या प्या गरेर भगाउनु पर्ने हो। यो चाइनिज केटी बौलाई त यहाँ। एयरब्याग छ नि भाइ गाडीमा, एयरब्याग त छ नि, पालै होइन। त्यसलाई भगाउने मन थियो मलाई।
सिटीमा स्टप चाहिँ फलो नहुँदो रहेछ।
होइन, त्यसको चाहिँ स्टप हो नि त, यताकोतिर गएको मैले रोकिदिएँ नि त।
दुईतिर स्टप लेखेको थियो नि त, यता र उता, अनि एउटा यताको लागि हो कि हो।
In about 2.5 miles, take exit 17 to merge on.
मान्छेहरू क्रेजी छ क्या यहाँ, कति हतार भयो होला, मरिरहनु केही छ, केही छ भाइ?
छैन।
त्यो सालीलाई चाहिँ नि यति हतार किन? स्टप साइन छेउमा छ, दुईतिर स्टप साइन छ, तर उसलाई हतारै छ क्या जानलाई। ब्लडी फुल नै सकिनु हो नि त। लु हेर त, यो एउटा अपार्टमेन्टको मालिक भइदियो भने कति मिलियन बिलियन कमाउँथ्यो होला हामी। तर कुनै दिनमा लटरी लागेर भएछ भने चाहिँ मिलियन बिलियन होला, नत्र नेपालको करोडपति चाहिँ हुन सजिलै छ, तर अमेरिकाको करोडपति हुनको लागि डलरमा चाहिँ अलिक मुस्किलै देखियो। यसपालि ज्याकपोट मार्नुपर्छ यो महिनामा, त्यो सोचिरहेको छु, कि क्यासिनोमा होस् कि चाहिँ लटरीमा होस्, होइन भाइ? एउटा लटरी मेरो खल्तीमै छ 150 मिलियन डलरको, यदि त्यो मरेछ भने धेरै चाहिँ भन्दिनँ, नेपालमा चाहिँ 50 किलोमिटरको हाइवे चाहिँ बनाइदिन्छु म मेरो तर्फबाट, होइन भाइ?
Stay in the middle lane.
ठ्याक्कै डडेलधुराबाट कहाँ कहाँ चाहियो तिम्रो घरसम्मको हालिदिन्छु।
सिलगढीतिरको। कान्छीले क्या खतरा बाइक लिइरहेको छ हेर्नु न त्यहाँ। ओ wow,
दुईटाको भेट भयो नि त।
ओ look at that speed. केटीले उडाएर लग्यो बाइक। ओ गर्दै के हो भाइ, त्यहीँ तर्छ त अनि के आयो भनेर। BMW convertible गइरहेको छ अगाडि।
स्पेस छ कि छैन?
छैन छैन, प्रकाश वर्ल्ड सिधै यहाँ।
Use the right lane to keep
PARKASH लेख्नुहुन्छ?
बिएआर होइन, पिएआर हो।
right onto Brooklyn Queens Expressway towards Brooklyn.
त्यही त PAR PRA हो।
पिआरए हो, पिआरएकेएसएच हो। एउटा सब्सक्राइबर बढ्यो ब्रदरले। राइट भाइ, तिमीले गरेको छौ नि सब्सक्राइब? छैन? लुक एट that.
अस्ति गरेको होइन,
अस्ति गरेको दुईचोटि हुँदैन, अनसब्सक्राइब पो हुन्छ त।
Keep right.
दुईचोटि लाइक गऱ्यो भने डिसलाइक हुन्छ भन्छ नि, त्यस्तै हो। ओके,
2.9 सब्सक्राइब हेर्नु त के
3K पुग्न लाग्यो रहेछ
त्यही हो।
In 1.2 miles,
त।
अब यो ब्लग हालेपछि पुग्छ,
take exit 40 onto Broadway.
यो ब्लग हालेपछि पुग्छ सब्सक्राइबर। फ्यामिली मेम्बर बढिरहेछन्, ठिक छ। अब त्यो याकमा पुगेपछि, नेपाली होटेलमा पुगेपछि बाँकीको दृश्य देखाउँछु। अहिले म जाँदैछु। स्टे ट्युन। मोमोको डल्लाहरू चाहिँ खतरा छ ब्रदर। मोमो ठिक छ?
ठिक छ।
मोमो ठिक छ?
अब टेस्ट चाहिँ कस्तो छ हेर्नु।
ओके, मोमो भन्छ केटाहरू।
म त बुढीलाई देखाउन आमाले यार ए हाई भनेपछि त देखाउनु पऱ्यो। ऊ
भाइको चाहिँ मोमो खतरा छ है यहाँ, झोल मोमो।
म झोलमा
यो एउटा चाख्छ भाइ, चाख्छ, चाख न।
एभरेस्ट सेम हो।
त्यही सेम हो, तर त्यसमा झोल मात्रै छ भन्ने हो।
सबै सानो बर्गर म झोलमा डुबेको अलिक खान्छु होइन, म
मोमो हेर्नु है त, मोमो चाहिँ यही टेस्ट खानको लागि न्युयोर्क सिटी आइन्छ। खाना कस्तो आयो भाइ अहिलेसम्म? खै सुप खाउ त अलि, सुप चाख न।
दामी दामी ओ दामी यार दामी।
तिमीले चाहिँ राम्रो मगाएको छौ यार, ठिक छ।
यो हो नि त यहाँ
सेसिमी सिड्सको र टमेटोको हो नि त सुप, गेडागुडीको। राइट,
भाँडा पनि माटाको भाँडा जस्तै छ क्या फेरि।
दामी छ नि त त्यो माटाको भाँडा जस्तो पुरै।
ऊ हेर्नु न बाटो
राइट, उसले सुप मगायो, म चाहिँ
अलि अझसम्म तातै छ यो, अलि सक्ने बेला भएको यो तातो। डुबाहरू ल्याउनु पर्ने हो है, अलिक डुबाहरू ल्याइदिनु चाहिँ
लगभगै हामी यो खानासाना सकाएर त्यसपछिको यात्रा म देखाउँछु। अहिले चाहिँ खसीको भुटन, चिकन चिल्ली, पापड सापड के के हो सब खानेकुराहरू यहाँ आइटम छ। लगभगै आउँदैछ अझै।
आउँदैछ अझ भन्नु, घरिघरि आउँदैछ हामीहरू।
दामी छ, कस्तो भाइ?
दामी।
दामी हो। Alright, taste is awesome. अब हामी म सट्टै सकाउँछु, यो खाइसकेपछि बाँकीको। अलराइट, भाइले यहाँ के किनिसक्यो यहाँ होइन?
ए यस्तो कहाँ यस्तो यस्तो देखाउनुहुन्छ, पान खाएको भन्नु नि।
ल अलराइट, पान खाएको भाइले चाहिँ पान किन्यो। हामी लगभग नेपालमै छौँ जस्तो फिल भयो है। यो चाहिँ मिनी नेपाल हो यो। यहाँ त ऊ पुलिस पनि पन्जाबी छन् भाइ।
यो त यहाँ कस्तो रहेछ त यहाँ, त्यही त भन्दैछु त।
ऊ यहाँ एकदमै भाइब दामी भइरहेछ अहिले। ठ्याक्कै भनेर ज्याक्सन हाइटमा ए स्ट्रिटमा यस्तो यस्तो बेच्न लागिरहेछ होइन। यहाँ चाहिँ यस्तो पनि छ है अमेरिकामै, स्ट्रिटमा चाहिँ पुरा बेच्न लागिरहेछ। यहाँ हेर्नु बजार, खानेकुराहरू यहीँ छ। कबाब किङ, ठ्याक्कै यो रुजवेल्ट एभिन्यू। वाउ, त्यो ट्रेन गयो माथि आकाशमा, ट्रेन गयो। ओ हतार नगरौँ। अलराइट, खानासाना खाइसक्यो हामीले। खाना बबाल थियो, मिठो थियो। अब हामी लगभगै यहाँबाट चाहिँ हेर्दैछौँ, यहाँको रेड लाइट एरिया यहीँदेखि सुरु हुन्छ कि जस्तो लाग्यो। यहाँ बसिरहेछ जे पनि एकदमै हेलो पुरा मास्क सास्क लाएर बसिरहेछ होइन। टिकटहरू यहाँ के के गर्दैछ। अर्को ट्रेन गयो यहाँ माथि। हामीले खाना खाएको यही हो, हिमालयन रेस्टुरेन्ट। अलराइट, खानासाना खाएर फायरवर्क हेर्न जान लागेको हामी, यानि कि पटाका पड्काउने ठाउँमा। यहाँबाट let's go.
न्युयोर्क सिटी पुरै बन्द रहेछ यहाँ, बिल्डिङहरू एउटा नि बत्ती बलेको छैन, सबै कता कता डुल्न गइरहेछन्। क्रेजी भइयो त यहाँ आएर। कता हो जाने? पारी? Let's go. आज सबै बौलाइरहेको छ नि, यी सबै ब्लकहरू गरेको भनेको यहाँ फायरवर्क हेर्ने रहेछ यो सबै। हो, कति ठुलो मान्छे भाइ, हराइन्छ है, विचार गर फेरि। ओ यसलाई पुलिसलाई सोधौँ न एकचोटि, पुलिसलाई सोधौँ न कहाँ हो फायरवर्क भन्ने।
उयो बसिहाल्यो उनीहरू।
यहाँ जम्मै मान्छेहरू झिलिमिली छ त यहाँ के हो? तर एउटा कुरा आज चाहिँ यो सिटीका घरका बत्तीहरू सबै मारेका रहेछन्। यहाँ जम्मै के के राखिरहेको छ। कहाँ हो त्यो पड्काउने?
धेरै भिड भइसक्यो क्या, मान्छे जाने ठाउँ छैन अगाडि तर
देखायो, खोला देखायो, खोला देखायो। यहाँ पनि त
यहाँ भिड भइसक्यो तर जाने ठाउँ छैन।
नेपालको जस्तै छ। हो भाइ, कहाँ हो देखिने? यहीँ आउँछ जस्तो लाग्यो।
यहीँ हो, यहाँ चाहिँ ठाउँ धेरै प्याक भएर हो।
हो
अलि
के अरे,
अगाडिबाट अलि धेरै देखिन्छ होला कि, तर मान्छे प्याक भइसक्यो नि त।
जाँदै गरौँ न अगाडि, किन यहाँ रोकिने हामी?
तर टाइमै छैन नि जानु।
जाउँ न यता छेउबाट। मान्छेहरूको भिडभाड हेरौँ यहाँ। आज अमेरिकाको सेलिब्रेसन डे हो। यहाँहरू गाँजा गनाइरहेको छ। यहाँ खोला छैन नि त भाइ, कहाँ छ यहाँ खोला? के हो यो? यहाँ लगभगै कहाँ छु म? यो लाइनै सरेको छैन लाइनहरू त यहाँ। ओ my God, फायरवर्कको लाइनहरू यहाँ कहाँदेखि हुने हो थाहा भएन। यो मान्छेहरूको चाहिने निकै लाइन छ यहाँ, फुल प्याक छ। होइन, हामी स्टक भयौँ त यहाँ। ओ my God, यो भिडमा आधी घन्टा हामी रोकेको होइन भाइ।
हो दाजु यार,
ओ सेट, आज के हो इतिहासमा ठुलै होला जस्तो छ यहाँ।
लट्ठी त्यत्रै हो,
लट्ठी त भाइ योभन्दा ठुलो चाहिन्छ।
ठिक छ।
अब आयो फायरवर्क विदिन 5 मिनट्स। छुट्ने कुरा नगर है, छुट्ने कुरा फेरि भेटाउनु गाह्रो हुन्छ। कि उबर लिएर वहीँ जानु पर्यो।
यो भिडमा मर्ने क्या लोकेसन लगाउँदा
त्यही त, अब डबल खर्च हुन्छ नि त सिङ्गल पर्सन होइन। अब त झन् 30-40 डलर हुन्छ। ओ मान्छेहरू यहाँ, यही हो डेस्टिनेसन चाहिँ, यहीँबाट देखिन्छ अब। वाह गरेको यही हेर्नुको लागि। अलराइट, अब चाहिँ एकछिनमा 5 मिनट कुर्नुहोस् है त, अनि देखाउँछु। हो यो फाइनल हो।
छ। यो हो जुलाई 4 अमेरिकाको इन्डिपेन्डेन्स डे होइन। आजको ब्लग चाहिँ स्पेसली यसको लागि आएको म। प्लस यो क्राउड हेरौँ न, क्राउड यो, oh my god. Happy July 4।
पानी पनि होला होइन, पानी पनि ठिक्क आइरहेको
Alright, आजको फायरवर्कको ब्लग कस्तो लाग्यो होइन? एकदम क्राउडेड थियो। जे होस् राति अहिले अब हामी होटल जाँदैछौँ।
Stay in the middle two lanes.
दृश्य यस्तो छ। यो ब्लग चाहिँ म लगभग यहीँ एन्ड गर्छु। अब भोलिको यसको पार्ट 2 चाहिँ अलि एक्साइटेड हुनेवाला छ। आज पानी पनि पऱ्यो, हामीले चाहेको जति इन्जोय चाहिँ गर्न सकिएन आज। भोलि चाहिँ यसको पार्ट 2 हुन्छ।
मिडल टु लेन भन्छ, यहाँ त लेनै छैन त यहाँ।
यहाँ यो लेन नहालेको रहेछ। यो गाडीलाई फलो गर न, अगाडिको गाडीलाई। आयो त लेन। हाम्रो 24 हो एक्जिट, यो होइन, यो 23 हो। अब यस्तै आउँछ 24, यहीँ बस्नु। राइट, यो पुलमा कति लामो पुल छ यो। यही पुलमा म आजको ब्लग चाहिँ यहीँ एन्ड गर्छु। भोलि बिहान हामी सपिङ मलदेखि लिएर कता कता जान्छौँ, भोलिको ब्लग चाहिँ continue हेर्दै गर्नु।
Use the left two lanes to take exit 24 on the left towards George Washington Bridge.
अहिलेलाई चाहिँ यो ब्लगमै and गर्छु। भाइ यो ब्लग यहीँ एन्ड हुन्छ, बाई बाई भनिदेऊ न।
Bye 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 guys.
Bye bye.